आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नवलपरासीका उखु किसान ठगिँदै, उखु उद्योगले नै बिचौलिया परिचालन गरेको कृषकको गुनासो। पछिल्लो समय बैतडीमा भैंसीपालन व्यवसाय संकटमा, रोग तथा चरण अभावका कारण भैंसी पाल्ने किसानको कमी। काँकरभिट्टा नाका हुँदै मुसुरो दाल र बन्दाकोपीको निर्यात बढ्यो, कृषिजन्य वस्तुमा निर्यात भन्दा आयात बढी। राष्ट्रियसभाको निर्वाचन, भावी सरकार गठन लगायत विषयमा वाम गठबन्धन र मधेश केन्द्रित दलबीच सहकार्य हुने, आजै अपरान्ह पुन छलफलमा बस्ने। 3 वर्षे बृहत राष्ट्रिय शिक्षा महाअभियानको सुरुवात, नेपालको शैक्षिक पाठ्यक्रम 80 वर्ष पुरानो शैलीमा चलेकाले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। पश्चिम नवलपरासीको चिनी उद्योगले बिचौलिया परिचालन गरेर सस्तोमा उखु खरिद गरिरहेको छ। सरकारले मूल्य निर्धारण नगरेको कारण उद्योगले सस्तोमा उखु खरिद गर्दा किसान ठगिएको गुनासो बढेको हो। पुरानो मूल्य 531 रुपैयाँबाट यस वर्ष बढ्नुपर्नेमा किसानले 4 वर्ष पहिलेको मूल्यमा भुक्तानी बुझ्नुपर्ने बाध्यता छ। उखुको पकड क्षेत्र जिल्लाको दक्षिणी भेगका अधिकांश किसानले बिचौलियालाई अघिल्लो वर्षको मूल्यभन्दा प्रति क्विन्टल 100 देखि 150 रुपैयाँसम्म घाटा खाएर उखु बेचिरहेका छन्। त्रिवेणी नर्सरीका भगवान दासले यहाँको मुख्य आम्दानी भनेकै उखु खेती भएको बताउनुभयो। वर्षौंदेखि उखुको भरमा परिवार पाल्दै आउनुभएको उहाँको पहिले धेरै क्षेत्रफलमा उखु भए पनि बिस्तारै घट्दो अवस्थामा रहेको जानकारी दिनुभयो। उद्योगलाई आफ्नो क्षमता अनुसार क्रसिङ गर्न उखुको अभाव हुँदा समेत उचित मूल्य नपाउँदा कृषक समस्यामा परेका हुन्। उखु अभाव हुँदा समेत उद्योगी आफैले बिचौलिया लगाएर सस्तोमा खरिद गरिरहेको तथा किसानलाई तौलमा ठग्ने, बिक्री पुर्जी सस्तोमा खरिद गरी तीनवटै चिनी मिल एक भएर ठगिरहेको कृषकको गुनासो छ। उत्पादन कम हुने भएपछि मूल्य पाउने आशमा बसेका किसानलाई उद्योग आफैले भित्री रूपमा तौल केन्द्र राखेर सस्तोमा उखु खरिद गर्न बिचौलिया लगाएको दासले बताउनु भएको छ। लुम्बिनी चिनी मिल सुनवलका प्रबन्धक बाबुलाल अग्रवालले भने उद्योग आफैले कहीँ पनि त्यस्तो नगरेको बताउनु भएको छ। गाउँमा नै कसैले किसानको दुःखको फाइदा उठाएको तर उद्योगबाट त्यस्तो काम नभएको कारण कसैले आफ्नो उद्योगको नाममा त्यस्तो गरेको भए प्रशासनलाई कारबाही गर्न अग्रवालले आग्रह समेत गर्नुभएको छ। उखु उत्पादन कम हुँदा उद्योगले आफ्नो क्षमता अनुसार चल्न नसकेको अग्रवालको भनाइ छ। समयमा मूल्य निर्धारण नहुनु र मूल्य समेत सस्तो भएपछि पश्चिम नवलपरासीमा उखु खेती मासिँदै गएको छ। जिल्लामा कुल 25 देखि 30 लाख क्विन्टलसम्म वार्षिक उखु उत्पादन हुने गरेको भए पनि हाल 20 लाख क्विन्टलको मात्रै हुन थालेको उखु उत्पादक कृषक समूह नवलपरासीका अध्यक्ष उमेश यादवले बताउनु भएको छ। केही वर्ष पहिले 12,000 हेक्टरमा गरिने उखु खेती हाल 5,000 हेक्टरमा झरेको छ। बिचौलिया र उद्योग व्यवस्थापनले समयमा भुक्तानी नदिँदा किसान थप मार्कामा परेका हुन्। पछिल्लो समय भैंसीपालन व्यवसाय संकटमा परेको छ। गाउँमा काम गर्ने युवाको कमी र भैंसी पालनका लागि मेहनत बढी चाहिने भएकाले व्यवसाय संकटमा परेको हो। विभिन्न रोगले भैंसी मर्दै गएको, स्याहार सुसार पनि बढी गर्नुपर्ने तथा चरीचरणको अभाव हुँदा भैंसी पाल्न छोडेको किसानहरूको भनाइ छ। अहिले गाउँमा भैंसी पाल्ने कृषकको संख्या न्यून रहेको छ। भैंसी पालनका लागि मेहनत बढी, चरीचरणको अभाव र विभिन्न रोगले व्यवसाय संकटमा परेको जिल्ला पशुसेवा कार्यालय पाटन बैतडीका प्रमुख वरिष्ठ पशु विकास अधिकृत डाक्टर नवीन घिमिरेले बताउनु भएको छ। मानिसहरूले सुख सुविधा खोज्ने, थारा भैंसी दलालले मासुका लागि किन्न थालेपछि भैंसी पालन व्यवसाय संकटमा परेको छ। गाउँमा रहेका सबै भैंसी मासुका लागि धनगढी लग्ने गरिएको छ। दुधका लागि राम्रो बजार नभएको तथा भैंसी पालनको महत्त्वबारे किसानले बुझ्न नसकेको तथा केही हदसम्म रोगले पनि व्यवसाय संकटमा परेको घिमिरेले बताउनु भएको छ। जिल्लाको दशरथ चन्द नगरपालिका 3 का वडा अध्यक्ष दामबहादुर छेत्रीका अनुसार गाउँमा पहिलेको तुलनामा भैँसी पाल्ने किसानहरूमा कमी आएको तथा कृषिमा समेत यसले असर परेको छ। भैँसीको गोबरबाट प्राङ्गारिक मल बनाउने गरेको कारण खेतमा पनि राम्रो उब्जनी हुन्थ्यो, तर अहिले सबै हराएको उहाँको भनाइ छ। जिल्लाका अधिकांश ठाउँका किसानले भैँसी पाल्न छाड्दा भैँसी नै लोप हुने अवस्थामा आइपुगेको उहाँले बताउनुभयो। भैँसीमा लाग्ने खरी रोग, भैँसीको स्याहार सुसारमा बढी मेहनत गर्नुपर्ने र दुध बिक्री गर्न समस्या हुँदा भैँसी पालन व्यवसाय संकटमा परेको पशु प्राविधिकको भनाइ छ। जिल्ला पशु सेवा कार्यालय पाटन बैतडीका अनुसार पछिल्लो समय भैँसी पालनमा किसानको आकर्षण घट्दै गएको छ। पहाडी जिल्लाबाट मासुका लागि थारा भैँसी समेत व्यापारीले किनेर लैजान थालेपछि किसानले भैँसी नै पाल्न छोडेको बताएका छन्। पहिले जस्तो चरीचरन नभएको तथा भैँसी पालनका लागि सबैले रुचि पनि नराखेको बताइएको छ। पूर्वको मुख्य नाका काँकरभिट्टा हुँदै सबैभन्दा बढी मुसुरो दालको निर्यात हुन थालेको छ। चालु आर्थिक वर्ष 2074-75 को पहिलो 4 महिनाको तथ्याङ्कलाई आधार मान्दा सबैभन्दा बढी मुसुरो दाल यो नाकाबाट निर्यात भएको क्षेत्रीय प्लान्ट क्वारेन्टाइन कार्यालय काँकरभिट्टाले जनाएको छ। यो नाका हुँदै कृषिजन्य वस्तुमा निर्यात भन्दा आयात बढी भएको छ। 4 महिनाको अवधिमा 1 अर्ब 15 करोड 51 लाख 45 हजार रुपैयाँ बराबरका कृषिजन्य वस्तुहरू आयात भएको कार्यालयले जनाएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा आयातमा समेत बढेको छ। गत वर्षको पहिलो 4 महिनामा 92 करोड 31 लाख 48 हजार रुपैयाँ बराबरको कृषिजन्य वस्तु मात्र आयात भएका थिए। कार्यालयका प्लान्ट क्वारेन्टाइन अधिकृत सुरेश कुमार शाहका अनुसार यो नाका हुँदै सबैभन्दा बढी मुसुरो दालपछि बन्दाकोपी, अदुवा, अम्लिसो, तोरी, पिना रहेका छन्। पछिल्लो 4 महिनामा 83 करोड 71 लाख 98 हजार रुपैयाँ बराबरको कृषिजन्य वस्तु निर्यात हुँदा 34 करोड 66 लाख 80 हजार मूल्य बराबरको 3852 मेट्रिक टन मुसुरो दाल मात्रै निर्यात भएको अधिकृत शाहको भनाइ छ। मुसुरो दाल विशेष गरी बंगलादेशमा निर्यात हुने गरेको छ। अधिकृत शाहका अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनासम्म 5 करोड 74 लाख 48 हजार रुपैयाँ बराबरको 7181 मेट्रिक टन बन्दाकोपी भारततर्फ निर्यात भएको छ। गत वर्षको सोही अवधिमा 4 करोड 98 लाख 64 हजार रुपैयाँ मूल्य बराबरको 6233 मेट्रिक टन निर्यात भएको थियो। यस्तै 26 लाख 96 हजार रुपैयाँ बराबरको 45.3 मेट्रिक टन जडीबुटी, 3 करोड 53 लाख 8 हजार रुपैयाँ बराबरको 1261 मेट्रिक टन तोरी पिना र 58 लाख 59 हजार रुपैयाँ बराबरको 494 मेट्रिक टन राइस ब्रान पूर्वी नाका भएर निर्यात भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा चीन, भारत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशबाट कृषिजन्य वस्तुको आयात हुने गरेका छन्। काँकरभिट्टा नाका भएर सबैभन्दा बढी दलहन आयात भएको देखिएको छ। पहिलो 4 महिनामा मात्रै 76 करोड 24 लाख 70 हजार रुपैयाँ मूल्य बराबरको 8395 मेट्रिक टन दलहन गेडागुडी क्यानाडा र अस्ट्रेलियाबाट आयात भएको छ। यसैगरी 3 करोड 28 लाख 8 हजार रुपैयाँ मूल्य बराबरको 1337 मेट्रिक टन मकै, 5 करोड 73 लाख 12 हजार रुपैयाँ मूल्य बराबरको 2388 मेट्रिक टन कोदो, 1 करोड 75 लाख 10 हजार रुपैयाँ मूल्य बराबरको 1661 मेट्रिक टन ताजा तरकारी, 8 करोड 45 लाख 2 हजार रुपैयाँ मूल्य बराबरको 1868 मेट्रिक टन फलफूल आयात भएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रिय सभाको निर्वाचन, भावी सरकार गठन लगायत विषयमा वाम गठबन्धन र मधेश केन्द्रित दलहरूबीच सहकार्य हुने भएको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार भएको एमाले र माओवादी सम्मिलित वाम गठबन्धन तथा राष्ट्रिय जनता पार्टी र फोरम नेपाल बीचको संयुक्त छलफलमा स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको जनादेश बमोजिम मुलुकलाई अगाडि बढाउने विषयमा सहकार्य गर्ने सहमति भएको हो। बैठकमा प्रदेश नम्बर 2 मा मधेसवादी दलले पाउने सीटका विषयमा छलफल भएको थियो। ठोस सहमति भएमा गठबन्धन र मधेसी दलबीच आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनमा तालमेल हुने एमाले नेता सुभाष नेमाङले जानकारी दिनुभयो। यस्तै राजपाका नेता सर्वेन्द्रनाथ शुक्लले आजै अपरान्ह पुनः छलफलमा बस्ने र तालमेलका विषयमा अन्तिम टुङ्गो लाग्ने जानकारी दिनुभयो।
यो वामपन्थी गठबन्धन र फोरम र राजपा गठबन्धनको बीचमा अहिलेको समसामयिक सन्दर्भमा छलफल भयो र हामीले भन्यौँ यो निर्वाचनमा जनताले 2 नम्बर प्रदेशमा राजपा र फोरमको गठबन्धनलाई जनादेश दिएका छन्। सिङ्गो देशमा वामपन्थी गठबन्धनलाई जनादेश प्राप्त छ। अर्थात् यी दुई गठबन्धनले मिलेर देश र जनताको हितमा काम गर भन्ने जनताको प्रष्ट जनादेश छ। त्यसैले यो सन्दर्भमा हामीहरूले सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुग्न आवश्यक छ। त्यसैको लागि हामी तपाईँहरूलाई आग्रह गर्छौँ। यही सन्दर्भमा अहिलेको राष्ट्रियसभाको निर्वाचन लगायत सबै विषयहरूमा हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भनेर हामीले हाम्रो कुरा राखेका छौँ। उहाँहरूले पनि सकारात्मक कुरा राख्नुभएको छ र यो छलफल जारी छ र आजै 3 बजे फेरि पनि हामी बैठक बस्छौँ।
अनि सङ्ख्या कति भन्ने कुरा के भयो?
अब त्यसबारेमा छलफल जारी छ। 3 बजे चाहिँ हामी टुङ्गोमै पुग्छौँ।
वार्ताको दौरान उहाँहरू अत्यन्त सकारात्मक रूपले प्रस्तुत हुनुभयो। फेरि 3 बजे हामी बैठक बस्दैछौँ।
कुन ठाउँमा?
यही ठाउँमा।
भनेपछि अहिलेको बैठकको कुनै
होइन, अहिलेको बैठकमा उहाँहरूको पनि केही सल्लाह गर्नुपर्ने, हाम्रो पनि नेतृत्वसँग सल्लाह,
कति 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 सिटको कुरा भयो
त्यही अन्तिम रूप दिनलाई 3 बजे बस्ने हामी।
आजको? अहिलेको चाहिँ
अहिलेको सिटको उपलब्धि भनेकै अन्तिम सल्लाह नेतृत्वसँग गरेर 3 बजे यहाँ टुङ्गो लाउने होइन।
तपाईँहरूले कतिवटा माग्नुभयो?
हामीले सिट माग्न भन्दा पनि हामीले के भनेका छौँ भने यदि उहाँहरूले हामीसँग गठबन्धन गर्न चाहनु भएको छ भने आउने दिनमा द्वन्द्वको समाप्ति आवश्यक छ। यदि वास्तवमा उहाँहरूले समृद्धि र विकास चाहनुहुन्छ भने त्यो द्वन्द्वको समाप्ति भने हामी हाम्रा कुराहरूलाई सम्बोधन गर्ने हो र त्यो कुरा हामीले राखेका छौँ। उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ। उहाँहरू आफै भन्नुभएको छ कि हामी मिलेरै जान यो राष्ट्रको हितमा हुन्छ भन्ने उहाँहरूको प्रस्ताव थियो। त्यसैले हामीले त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। अब त्यसको चाहिँ एउटा प्रारम्भिक बिन्दु मात्रै राष्ट्रिय सभा हो, यही इतिश्री होइन भन्ने कुरो हो। त्यसैले यो प्रारम्भिक बिन्दुमा उहाँहरूको कसरी प्रस्तुति हुन्छ।
शिक्षा अभियन्ता अभिषेक घिमिरेको नेतृत्वमा 3 वर्षे बृहत राष्ट्रिय शिक्षा महाअभियानको सुरुवात गरिएको छ। सिप्रदी ट्रेडिङ प्रणालीले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अभियन्ता घिमिरेले शिक्षामा सिप, संस्कार र प्रविधिको खाँचो रहेको भन्दै उक्त अभियान सञ्चालन गर्नु परेको बताउनुभयो। बृहत राष्ट्रिय शिक्षा महाअभियानका अभियन्ता घिमिरेले महाअभियानका बारेमा स्पष्ट पार्दै नेपालको शैक्षिक पाठ्यक्रम 80 वर्ष पुरानो शैलीमा चलेकाले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। यस अभियानमा स्वरोजगारदाता उद्यमशीलताका लागि स्कुल तहबाटै एक विद्यार्थी एक सिपको कार्यक्रम लागू गर्ने, प्रत्येक प्रदेशमा स्थानीय आवश्यकता अनुरूप पाठ्यक्रम निर्माण गर्न सुझाव दिने, सार्वजनिक शिक्षामा व्यापक सुधार र परिवर्तन गर्ने पक्षमा उभ्याउने, विद्यार्थीप्रति अभिभावकलाई जवाफदेहिता बनाउने लगायतका कार्यहरू लिएर अघि बढ्ने उहाँले जानकारी दिनुभयो।
खेल्ने सबै कुरा चाहिँ उसले जान्यो। एक हप्ता पछाडि स्विमिङ कम्पिटिसनमा ऊ पोखरीमा हाम फाल्यो, तर 2 मिनट पछाडि उसको लासलाई चाहिँ 3 जनाले तानेर लाँदै रहेछन्। मैले यो प्रसङ्ग जोड्न खोजेको कुरा, आज हामीले हाम्रा विद्यालयहरूमा विद्यार्थीहरूलाई ज्ञान सिकाइराखेका छौँ, कन्टेन्ट सिकाइराखेका छौँ, नलेज सिकाइराखेका छौँ, किताबका खुराकहरू चाहिँ पस्किराखेका छौँ।
अभियानबारे आयोजकले दिएको जानकारी अनुसार माघ 13 गते चितवन, मकवानपुर, नवलपरासी, रूपन्देही लगायत अन्य जिल्लाका करिब 300 स्कुल प्रिन्सिपल सम्मिलित सेमिनार गर्ने, माघ 14, 15 र 16 गते बुटवल, नवलपरासी तथा आसपासका स्कुलमा कार्यक्रम गर्ने, माघ 17 गते काठमाडौँ प्रस्थान गर्नेछ। आयोजकले आगामी फागुन 5 गतेसम्मको विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। नवलपरासीका उखु किसान ठगिँदै, उखु उद्योगले नै बिचौलिया परिचालन गरेको कृषकको गुनासो। पछिल्लो समय बैतडीमा भैंसीपालन व्यवसाय संकटमा, रोग तथा चरण अभावका कारण भैंसी पाल्ने किसानको कमी। काँकरभिट्टा नाका हुँदै मुसुरो दाल र बन्दाकोपीको निर्यात बढ्यो, कृर्षिजन्य बस्तुमा निर्यात भन्दा आयात बढी। राष्ट्रियसभाको निर्वाचन, भावी सरकार गठन लगायत विषयमा वाम गठबन्धन र मधेश केन्द्रित दलबीच सहकार्य हुने, आजै अपरान्ह पुन छलफलमा बस्ने। 3 वर्षे बृहत राष्ट्रिय शिक्षा महाअभियानको सुरुवात, नेपालको शैक्षिक पाठ्यक्रम 80 वर्ष पुरानो शैलीमा चलेकाले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।